सत्तारूढ दल नेकपा एमाले मुलुकमा राजावादीको सक्रियता बढ्दै गएपछि लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनसचेतना कार्यक्रम गर्ने भएको छ। एमाले चैत्र 11 गते एकै दिन एकै समय देशैभरि सबै वडामा जनसचेतना कार्यक्रमको घोषणा गरेको हो। 3 महिने वडा केन्द्रित अभियान चलाइरहेको एमाले चैत्र 11 गतेदेखि 30 गतेसम्म सबै प्रदेश र जिल्लाहरूमा प्रतिगामी हरकत विरुद्ध जनपरिचालन जनसचेतना कार्यक्रम आयोजना गर्ने भएको हो। यस क्रममा चैत्र 18 गते धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गरिनेछ। एमाले चैत्र 18 गते सबै जिल्लामा जिल्ला स्तरीय जागरण सभा आयोजना गर्ने भएको छ भने चैत्र 24 देखि 30 गतेसम्म बागमती बाहेकका 6वटै प्रदेशका सहरहरूमा धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा विशेष प्रदर्शन र जनसभा गर्ने भएको छ। प्रदेश तहमा हुने विशेष सभामा पार्टी केन्द्रबाट वक्ता पठाइने भएको छ भने जिल्ला तहको सभाका लागि आवश्यक परेका ठाउँमा त्यस्तो व्यवस्था गरिने एमाले बताएको छ।
केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी सङ्घर्षको परिणति हो। विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ।
एमालेको हालै बसेको सचिवालय बैठकले लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिप्रति गम्भीर रूपमा छलफल गरी पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि दृढतापूर्वक उभिने संकल्प गरेको थियो। यता राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भने यसलाई हरिबिजोगको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा व्यङ्ग्य गर्दै शाहीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै सरकारमा आफै आन्दोलन गर्ने, आन्दोलन चाहिँ कसका लागि गर्ने, स्वर्गबाट मदन भण्डारीले यस्तो हरिबिजोग देख्नुभयो भने के भन्नुहोला लेखेका छन्। यता राप्रपाका महामन्त्री धवल शमशेर राणाले राजावादी शक्तिहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। राजा फर्काउनका लागि दबाब दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै अब राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, भ्रष्टाचार विरोधी जनता सबै एक ठाउँमा उभिएर असफल गणतन्त्र र संघीयतालाई पाखा लगाउने काममा उत्रिएको उनले बताएका छन्। उनले आफ्नो अध्यक्षतामा आन्दोलन परिचालन समिति शुक्रबार नै विस्तार गर्न लागेको समेत बताएका छन्।
यो अवस्था परिवर्तन गर्ने, यो व्यवस्था परिवर्तन गर्नुपर्ने र यो अवस्था र व्यवस्थालाई यहाँसम्म ल्याइदिएको नेतृत्वलाई परिवर्तन गर्नुपर्ने नेपाली जनतालाई अब आवश्यकता परेको कारणले हामी सबै राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी पार्टी, अभियन्ता, जनता जनार्दन, धार्मिक संस्थाहरू सबै एक ठाउँमा उभिएर अब यो असफल गणतन्त्र र असफल संघीयतालाई पाखा लगाउने काममा हामीहरू सबै उत्रेको छौँ। हामी सबैको आन्दोलन हो यो। एउटा छाता बनेको छ, नवराज सुवेदीजीको अध्यक्षतामा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत यो सबै भइरहेको छ। त्यो छाता अन्तर्गत हामी सबै पार्टीहरू, दुर्गा प्रसाईजीहरू पनि, हामी यो साई शक्ति, हामी सबै अभियन्ता पार्टीहरू हामी सबै मिलेर अगाडि बढ्ने हो।
उनले सम्पूर्ण राजावादीहरू एक हुने समेत बताएका छन्। यता राजावादीहरू सक्रिय भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र पक्षधर नेताहरूको बैठक राख्न खोजिरहेका छन्। राजावादी गतिविधि विरुद्ध प्रतिवादको तेस्रो योजनामा एमाले समाजवादी मोर्चाले गर्न लागेको जनप्रदर्शनलाई बल पुर्याउने नीति लिएको छ। माओवादी नेतृत्वको समाजवादी मोर्चाले चैत्र 15 गते राजधानी उपत्यकामा सभा आयोजना गर्नेछ।